आज म कुनै दललाई अथवा कुनै राजावादीलाई, गणतन्त्रवादीलाई कसैलाई गाली गर्नु होइन। यो राजावादीहरूलाई चाहिँ निःशुल्क एउटा ज्ञान दिन आएको। त्यो ज्ञान के हो भने यो 77 जिल्लाबाट सोरिएर काठमाडौँ गएर चाहिँ राजा ल्याउने भनेर बरक बरक उफ्रिरहेछन् राजावादीहरू। उनीहरूलाई दुःख नगर्न, यो बालहठ नगर्न मैले भन्न खोजेको हो। किनभने जम्मै काठमाडौँ पुरै जाम गरेर काठमाडौँमा चाहिँ पुरै भरेर राजालाई लगेर श्रीपेच लगाइदिएर राजदण्ड हातमा थमाइदिए पनि यो राजतन्त्र आउनेवाला छैन। अथवा कसै कसैले राजावादीकै एउटा समूहले भने जस्तो त्यो राज संस्था आउनेवाला छैन। यो आन्दोलनले चाहिँ पुग्दैन। तपाईहरुको आन्दोलनको जुन तयारी हो त्यो पुगेन भन्छु म। अहिलेलाई यो आन्दोलनको तयारी पुगेन। 62-63 को आन्दोलनमा काठमाडौँको आन्दोलनले मात्रै राजतन्त्र ढलेको हो भनेर तपाईहरुले त्यहाँबाट शिक्षा लिएर काठमाडौँ केन्द्रित आन्दोलन देशभरि सोरिएर काठमाडौँ गएर जाम गरेर राजालाई ल्याएर चाहिँ नारायणटीमा लगेर श्रीपेच लगाइदिएर राजा बनाउँछु भनेर ठानेका छन् केहीले। केहीले भने अब काठमाडौँ जाम गरेपछि अनि सरकार झुक्न तयार बाध्य हुन्छ र अनि चाहिँ केही सम्झौता होला, राजा सहितको प्रजातन्त्रको केही सम्झौता होला भन्ने कसैलाई लागेको हुनसक्छ। त्यो दुवै कुरा चाहिँ गलत हो। अहिलेको अवस्थामा कुनै काठमाडौँमा जाम गरेर सरकार झुकाउँछु भन्नु बिल्कुल दिवा स्वप्न हो। संविधानमा व्यवस्था गरिएको, संविधानले मौलिक, संविधानको पनि मौलिक हकका रूपमा संविधानमा व्यवस्था गरिएको जुन कुराहरू छन् त्यसलाई प्राप्त गर्नु त यहाँनिर महिनौ दिन आन्दोलन गर्नु परेको छ, काठमाडौँमा बसेर चाहिँ यसरी जाम गर्नु परेको छ, तर पनि अनि सरकार चाहिँ वार्तामा बोलाउने अवस्था बनेको छ भने तपाईँ त संविधानै नमान्ने, यो व्यवस्थै नमान्ने, जुन भनेर जुन बालहठ गरिरहनु भएको छ त्यसको लागि यो तयारीले पुग्दैन। त्यसैले अहिले जुन त्यो 15 गते नै राजालाई ल्याउने, श्रीपेचै लगाइदिने, त्यही दिनदेखि राजा घोषणा गर्ने भनेर जुन भन्नुभएको छ त्यो बिल्कुल दोबा स्वप्न हो, बालहठ हो। त्यो बालहठलाई त्याग्नुहोस्। अब बर्खा लाग्यो, मनसुन नेपालमा भित्रिसक्यो। यो बेला भनेको मानो खाएर मुरी उब्जाउने समय हो। आउनुहोस्, खेतीपाती गर्नुहोस्, बर्खा सकिएपछि फेरि तयारी गरेर फेरि आन्दोलन गर्नुहोला। अहिलेलाई बर्खा लाग्यो फेरि चाहिँ हाम्रो तयारी पुगेन भन्दाखेरि तपाईँहरूलाई पछि हट्नको निम्ति त्यतिकै पछि हट्न तपाईँहरूलाई गाह्रो भएको होला। बर्खा लाग्यो, खेतीपातीको सिजन आयो, अब बर्खापछि फेरि हामी चाहिँ वृहत तयारीको साथ हामी चाहिँ आन्दोलन गर्छौँ र त्यतिखेर राजा नल्याई छोड्दैनौँ। यो एउटा हामीलाई शिक्षा भयो भनेर भन्नुहोस्, फर्किनुहोस्। तर एउटा कुरा के याद राख्नुहोस् भने 62-63 को आन्दोलनले मात्रै राजा ढालेको होइन, राजतन्त्र गएको होइन भन्ने कुरालाई चाहिँ हेक्का राख्नु पर्यो। राजतन्त्र विरुद्ध खास गरी म धेरै कुरा त अगाडिको कुरा भन्दिनँ, 17 सालदेखि राजतन्त्र विरुद्ध, त्योभन्दा अगाडिदेखि हो, राजतन्त्र विरुद्ध, यो सामन्ती शासन विरुद्ध, एक एउटा वंशको शासनको विरुद्ध एउटा वंशको तानाशाहीको विरुद्ध आन्दोलन, नेपाली जनताको विद्रोह सुरु भएको हो। 17 सालमा काङ्ग्रेसले गर्यो, पुगेन, आन्दोलन केही शिथिल भयो, तर आन्दोलन जारी थियो, जनता जागृत गराउने काम जारी थियो। कम्युनिस्टहरूले 7 सालदेखि चाहिँ 7 सालमा 6 सालमा स्थापना गरेर, कम्युनिस्ट पार्टी स्थापना गरेर यो सामन्ती जुन राजतन्त्रात्मक सामन्ती व्यवस्था छ त्यसलाई अन्त गरेर एउटा जनवादी व्यवस्था कायम गर्ने, जनताको हितको व्यवस्था कायम गर्ने भनेर 7 सालदेखि लागे। तपाईहरुलाई स्मरण हुनुपर्छ, 62-63 को आन्दोलन पनि काठमाडौँमा जत्रो थियो, हरेक जिल्लामा गाउँ गाउँ बस्ती बस्तीमा आन्दोलन उठेको थियो। जनताहरू राजतन्त्र विरुद्ध अथवा चाहिँ गणतन्त्रको पक्षमा चाहिँ गाउँ गाउँ बस्ती बस्ती उठेको थियो। अहिले तपाईँहरू चाहिँ सोहोरिएर काठमाडौँ गएका छन् चाहिँ यो राजतन्त्र राजावादीहरू। गाउँमा हिजो मैले चाहिँ एउटा चोकमा चाहिँ बत्ती बाल्ने जम्मा 3 जना देखेँ, अरूलाई सोधखोज गरेको जम्मै काठमाडौँ गएका छन्। अनि यो पाराले जति काठमाडौँमा तपाईँहरू देखिनु भएको छ त्यसले दुईटा वडा अध्यक्ष जित्ने जनसङ्ख्या पनि छैन है। त्यो देशभरिबाट सोहोरिएर जाँदा दुईटा वडा अध्यक्ष जित्ने सङ्ख्या पनि होइन। काठमाडौँको एउटा वडा जित्नको निम्ति चाहिँ पुग्ने, लगभग पुग्ने चाहिँ स्थिति छ। अब आन्दोलनको यतिले चाहिँ तपाईँले एउटा चाहिँ गणतन्त्रको एउटा बोतला पनि झार्न सक्नुहुन्न। त्यसैले यो दुस्साहस नगर्नुहोस्, दुःख नपाउनुहोस्, अरूलाई दुःख नदिनुहोस् म भन्न चाहन्छु। अर्को निःशुल्क एउटा ज्ञान के दिन चाहन्छु भने, मैले अघि पनि भने, यो 17 सालदेखिको लगातारको चाहिँ प्रयत्नपछि 36 सालमा देशव्यापी आन्दोलन उठ्यो। त्यो राजतन्त्रको अभेद्य किल्ला, त्यति बेलासम्मको लागि त्यो अभेद्य किल्ला भन्नुपर्छ त्यसलाई, त्यो अन्धकार थियो। यति बलियो राजतन्त्र थियो कि जन जनमा चाहिँ हाम्रो हरेक क्रियाकलापमा चाहिँ त्यो राजतन्त्र चाहिँ घुसेको थियो। हरेक यज्ञ गर्दा होस्, घरमा केही कर्म गर्दा होस्, भूपते स्वाहा दसैँमा टिका लाउँदा होस्, पहिले राजालाई प्रसाद, यस्तो गरी राजतन्त्र चाहिँ जन जनमा घुसेको थियो हाम्रो हरेक कर्ममा। तर सँगै त्यसलाई फ्याल्ने, किनभने यो देश बनाउने नेपाली जनता हुन्, यहाँका जनता हुन्। नाइके कुनै राजा होला, त्यहाँ राजाका छोरा, राजाका नाति, राजाका भाइ भतिज भन्दा धेरै नेपाली जनताका छोराछोरी मरेका छन् यो देश बनाउनको निम्ति। एकीकरण गर्दा नै कुरा गर्ने हो भने पनि यदि विषय नगरजीले चाहिँ ज्ञान नदिएको भए, अर्थ सङ्कलनको निम्ति त्यो ज्ञान नदिएको भए, त्यो सुझाव नदिएको भए सायद चाहिँ नै उनको एकीकरण अभियान मनमै सीमित हुन्थ्यो कि पृथ्वीनारायण शाहको। यसकारणले जनताको पनि त्यसमा एकीकरणमा राजाले बनाइदिएको, उसले आर्जन गरेको होइन, नेपाली जनताले आर्जन गरेको हो। नेपाली जनताको रगत पसिनाले आर्जन गरेको जमिन हो, कुनै राजवंशको होइन। ऊ नाइके थियो, ऊ चाहिँ नाइके भएर चाहिँ राजा भयो। अब आन्दोलनको कुरा गर्दाखेरि राजा ल्याउने आन्दोलनै तपाईँ गर्नुहुन्छ, आन्दोलन राजा नै ल्याउनुहुन्छ।
हैन, राजा नभई भएन, तपाईहरुलाई रैती नै नभई भएन, तपाई पर्जै हुन खोज्नुहुन्छ भने पनि यो तयारीले चाहिँ पुग्दैन। 17 सालदेखिको 62-63 सम्मको प्रहार गर्दा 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 गरेपछि 46 सालमा त्यो अवैध किल्लामा, राजतन्त्रको त्यो अवैध किल्लामा चिरा पर्यो, अलिकता चर्क्यो र राजा झस्किए। झस्किएर उनी जनमत सङ्ग्रहको घोषणा गर्न बाध्य भए। सुधारिएको पञ्चायत कि बहुदलीय प्रजातन्त्र भनेर घोषणा गरियो। त्यसको लागि जनमत सङ्ग्रह हुने भयो। त्यसको त त्यो जनमत सङ्ग्रहको त्यो 46 सालको आन्दोलनदेखि 62-63 को आन्दोलनसम्मको प्रत्यक्ष सहभागी मध्येको म हुँ, एउटा म पनि हुँ। त्यसैले म भन्छु त्यो 36 सालको आन्दोलन पनि देशव्यापी रूपमा भएको थियो। त्योभन्दा अगाडि अगाडि पनि हामीले आन्दोलन गर्दै आएका थियौँ राजतन्त्र विरुद्ध। 36 सालमा सानो चिर्का पर्यो, राजा झस्के, जनमत सङ्ग्रहको घोषणा गरे। उनले जनमत सङ्ग्रहको घोषणा गरेर राजतन्त्र त पहिलेको परम्परा चाहिँ जुन गाउँ फर्के जुन पञ्चायत थियो त्यसलाई सुधारिएको पञ्चायतमा परिणत गरे र बालिग मताधिकारको आधारमा राष्ट्रिय पञ्चायतको निर्वाचन हुने भयो। जनताले व्यवस्था निर्दलीय हुने, जनताले प्रत्यक्ष निर्वाचित प्रत्यक्ष भोट हालेर चाहिँ आफ्ना प्रतिनिधि चुन्ने अधिकार देखावटी रूपमा प्राप्त भयो। तर राजाका त्यही रैतीहरू मध्येका सबभन्दा प्रिय रैती नै त्यो राष्ट्रिय पञ्चायतमा लड्थे, जाल जेल गरेर पनि उनीहरू नै जित्छ, उनीहरू नै जित्ने। हामीले यहीँ धनुषामा चाहिँ हेमबहादुरको बुढाबुढी जितेको देखाएको छौँ। भोट गर्न गएको मान्छे मध्ये म पनि एउटा हुँ। यिनीहरू हाम्रै जिल्लामा शरदसिंह भण्डारीले चाहिँ ऊ कसरी जित्थ्यो भन्ने कुरा भुक्तभोगी एउटा म पनि हुँ। त्यसपछि आयो 46 सालको आन्दोलन। 46 सालको आन्दोलन पनि देशव्यापी थियो, सहर केन्द्रित, तर त्यो अलि सहर केन्द्रित थियो। यहाँ जनकपुरमा, वीरगञ्जमा, विराटनगरमा, पोखरामा, नेपालगञ्जमा यस्तै सहर केन्द्रित आन्दोलन थियो। त्यो सहर केन्द्रित आन्दोलनले र काठमाडौँ गरेर देशव्यापी चाहिँ व्यापक आन्दोलन उठेपछि बल्ल वीरेन्द्रले बहुदलीय व्यवस्था स्वीकार गरे। बहुदलीय व्यवस्था स्वीकार गरे, आन्दोलन रोकियो, संविधान सुझाव सुधार आयोग गठन भयो। त्यतिखेर आन्दोलनकारी भनेको वाम मोर्चा, सबै कम्युनिस्टहरू मिलाएर एउटा वाम मोर्चा गठन भएको थियो। त्यसको नेतृत्व, वाम मोर्चाको नेतृत्व साधना प्रधानले गर्नुभएको थियो। यतातिर चाहिँ काङ्ग्रेसको नेतृत्व त्यति बेला चाहिँ आन्दोलनको कमान्डिङ गणेशमान सिंहले गर्नुभएको थियो। संविधान सुझाव आयोग गठन भयो, संविधान नयाँ संविधान बन्ने भयो। कम्युनिस्टहरूको तर्फबाट तत्कालीन माले, नेकपा मालेको तर्फबाट माधव कुमार नेपाल, तत्कालीन चौथो महाधिवेशनको तर्फबाट निर्मल लामा र तत्कालीन चाहिँ विष्णुबहादुर मानन्धरको चाहिँ समूहबाट नीलाम्बर आचार्य संविधान सभाका सदस्य, त्यो संविधान आयोगका सदस्य भए र एउटा चाहिँ संविधान तयार भयो। त्यही संविधानलाई तत्कालीन मालेको महासचिव मदन भण्डारीले प्रष्ट रूपमा भन्नुभएको थियो त्यति बेलै यो त्रिपक्षीय सम्झौताको, त्यति बेलाको संविधान त्रिपक्षीय सम्झौताको दस्तावेज हो। राजा, काङ्ग्रेस र कम्युनिस्टको त्रिपक्षीय सम्झौताको दस्तावेज थियो। काङ्ग्रेस संवैधानिक राजतन्त्र चाहने, राजतन्त्र चाहने भइहाल्यो। अनि कम्युनिस्टले मात्रै दुईटा शक्तिलाई माइनस गरेर कम्युनिस्टले मात्रै आन्दोलन अगाडि बढाउन नसक्ने भएको हुनाले यो त्रिपक्षीय यो सम्झौतामा प्राप्त उपलब्धिको रक्षा गर्दै यो सम्झौतामा हामी चाहिँ मान्नलाई हामी बाध्य भयौँ भनेर मदन भण्डारीले पटक पटक भन्नुभएको छ। र उहाँले 23 बुँदे जुन असहमतिको बुँदा राख्नु भएको थियो त्यतिखेर, तत्कालीन चाहिँ नेकपा माले जुन असहमतिको बुँदा त्यति बेला यो संवैधानिक राजतन्त्र हामी मान्दैनौँ, हामी गणतन्त्र, हामी धर्मनिरपेक्ष चाहन्छौँ, हामी गणतन्त्र चाहन्छौँ भनेर प्रष्ट रूपमा उल्लेख छ त्यो 23 बुँदे फरक मतमा। आलोचनात्मक समर्थन, त्यो संविधानलाई हामी आलोचनात्मक समर्थन गर्छौँ भन्दाखेरि त्यति बेला खुब चाहिँ ट्रोल बनाइएको थियो आलोचनात्मक समर्थनलाई। त्यो आलोचनात्मक समर्थन भनेको हामी त गणतन्त्र चाहन्थ्यौँ, हामी धर्मनिरपेक्ष चाहन्थ्यौँ, हामी यो सामन्तवादको समूल अन्त चाहन्थ्यौँ, तर हाम्रो शक्ति अहिले त्यति पुगेन, हामी यो सम्झौतामा मान्नुपर्ने बाध्यात्मक अवस्थामा पुग्यौँ र यो सम्झौता हामी मान्छौँ। तर जबसम्म यो तीनटा पक्षले मध्ये कसैले पनि यो सम्झौता उल्लङ्घन गर्छ भने यो संविधानको उल्लङ्घन गर्छ, यो सम्झौता त्रिपक्षीय सम्झौतालाई जसले पहिले उल्लङ्घन गर्छ, जसले उल्लङ्घन गर्छ त्यसपछि यो संविधान नमान्नेमा सब हामी हुन्छौँ। हामीलाई अहिले यो यसमा चित्त बुझेको छैन। त्यसैले उहाँले पटक पटक राजा पनि एउटा शक्ति हो भन्दा मदन भण्डारीले राजा पनि एउटा शक्ति हो भन्यो, कम्युनिस्ट भएर भन्ने कुरा भयो। राजा पनि एउटा शक्ति थियो, त्यो 204 वर्षदेखि जरा गाडेर बसेको राजा एउटा शक्ति थियो। त्यो शक्तिलाई शक्ति भन्दाखेरि त्यतिखेर धेरै उडाइयो। काङ्ग्रेस एउटा शक्ति त छँदै थियो, कम्युनिस्टहरूको त्यति बल पुगेको थिएन त्यतिखेर। त्यसैले उहाँले पटक पटक राजा हामी चाहिँ बोका पाल्न चाहन्थ्यौँ भनेर भन्नुभएको छ त्यतिखेर। उहाँले भाषणमा पनि उहाँको अहिले पनि सुन्दा हुन्छ, हामी बोका पाल्न चाहन्थ्यौँ, हात्ती पाल्न पर्ने बाध्यतामा आइपुग्यौँ। बोकाले थोरै खान कि खाने, बोका हामी पाल्न चाहन्थ्यौँ भन्नाले हामी राष्ट्रपति चाहन्थ्यौँ, तर हामी राज संस्थाको त्यो हात्ती पाल्न हामी बाध्य भयौँ। ठिकै छ, तर केही पनि छैन त्यसमा पनि। हात्तीलाई हामी चाहिँ हात्ती आफ्नो खोराक खाएर चुप लागेर बसोस्, यदि उसले चाहिँ त्यहाँभन्दा बाहिर निस्केर जनताको अधिकारमा ध्रुवे हात्ती जस्तो चाहिँ बिमाख गर्न, घर जनताको अधिकारमा धावा बोल्न थाल्यो भने हामी चाहिँ त्यो ध्रुवे हात्तीलाई चाहिँ टहलाउन तयार छौँ। अनि त्यो कुरा चाहिँ मदन भण्डारीले पटक पटक भन्नुभयो, आफ्नो अहिले पनि चाहिँ त्यो सुन्न पाइन्छ। तर जब पछि ज्ञानेन्द्रले सबभन्दा पहिले यो त्यो त्रिपक्षीय सम्झौताको जुन दस्तावेज तत्कालीन संविधान नेपाल अधिराज्यको संविधान 2047 हो, त्यसलाई ज्ञानेन्द्रले उल्लङ्घन गरेर आफूलाई संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिए। भनेपछि संविधान नमान्ने को?
भनेपछि त्यो राजा, त्यो ज्ञानेन्द्र, उनले त्यसमा पश्चातापै अहिलेसम्म गरेका छैन। बरु त्यो ज्ञानेन्द्र रहोस् भनेर वीरेन्द्रको वंशनाश हुने बित्तिकै गणतन्त्र आइसकेको एउटा बुख्याता राजाको रूपमा खडा गरियो। त्यसलाई पनि मानिदिएकै थियो। उसकै कर्णीले यो राजतन्त्र समाप्त भएको। राजतन्त्र विरुद्ध देशव्यापी एउटा चाहिँ ठुलो जनमत थियो। त्यो जनमतको बलमा नेताहरू त्यसमा बाध्य भएका हुन्। अहिलेका गनिएका नेता मध्ये अहिलेका जुन आफूलाई गणतन्त्रवादी नेता भन्छन् तिनीहरू त प्रधानमन्त्रीको लागि निवेदन हाल्न गएकै हुन्, प्रतिगमन आधा सच्यो भनेर गएकै हुन्, यही ज्ञानेन्द्रलाई राजा मान्न तयार भएकै हुन्। तर जनताको बलमा त्यो सम्भव भएन, राजा पनि सुध्रेन। यो राजतन्त्र जन्मदेखि आजसम्म जम्मै षड्यन्त्रै षड्यन्त्रको पोको, षड्यन्त्रै षड्यन्त्रले गोर्खाको राजा हुन पनि उसले षड्यन्त्रै गरेर भएको हो। त्यसपछि चाहिँ अरू राज्य विस्तारमा पनि उसको षड्यन्त्रै षड्यन्त्र छ। राणाहरूको उदय पनि दरबारभित्रको षड्यन्त्रको उपज हो। अहिले ल ठिकै छ त्यहाँदेखि राजा मान्दिने भनेर भन्यो भने पनि 2 महिना 4 महिना 5 महिनापछि यसले आफ्नो रूप देखाउँछ। त्यसैले तपाईँहरू चाहिँ राजाबाजीहरूलाई म भन्छु, यो तपाईँ एक त तपाईँहरू राजा ल्याउने नै हो भने त्यसको लागि तयारी पुगेन, अर्को तपाईँहरू यो राजाको जिम्मै लिन सक्नुहुन्न, किनभने यो चुप लागेर बस्ने जातै होइन, यसको यो वंशै होइन। त्यसैले यसमा हठ नगर्नुहोस्। तपाईँहरूलाई अहिले अवसर छ, बर्खा लाग्यो होइन, अब चाहिँ नि खेतीपातीको मौसम भयो, मानो खाएर मरी उब्जाउने समय हो। अब चाहिँ नि बर्खापछि हामी व्यापक तयारीका साथ चाहिँ नि फेरि चाहिँ आन्दोलन गर्छौँ भनेर घोषणा गर्नुहोस्, आफ्नो चाहिँ नि फेस सेभिङ गर्नुहोस्, आउनुहोस्, फर्किनुहोस्।